Hi everyone, it's me Sabindra Sapkota, your chemistry tutor from Eating Extempa. है, today I am है, मैले चाहिँ आजसम्म चाहिँ किटोन अल्डिहाइड किटोनसम्म भइसकेको छु। आज चाहिँ म एउटा च्याप्टर, नयाँ च्याप्टर सुरु गर्न जाँदैछु। That start the name from nitro compound, make a side towards it है। अनि त्यसपछि आएर हामी चाहिँ अब नाइट्रो कम्पाउन्ड पढ्न जाँदैछौँ। नाइट्रो कम्पाउन्डमा चाहिँ के के पढ्नुपर्छ, के के कसो गर्ने भनेर चाहिँ सबै कुराहरू म चाहिँ भन्दै गर्छु। अब चाहिँ पढौँ है, अगाडि बढौँ। नाइट्रो कम्पाउन्ड चाहिँ कसरी पढ्ने भन्ने कुरा चाहिँ अगाडि बढौँ। हेर है, नाइट्रो कम्पाउन्डमा चाहिँ हेरौँ है, हेर नाइट्रो कम्पाउन्ड भनेपछि यो हेर नाइट्रोबेन्जिन हो कि होइन? बेन्जिनको माथि टुप्पोमा NO2 जोडिएको भनेपछि के हो? नाइट्रोबेन्जिन हो। के हो भन त? नाइट्रोबेन्जिन हो। के हो? नाइट्रोबेन्जिन हो। अब यहाँ हेर, नाइट्रोबेन्जिन भनेपछि यसको प्रिपेरेसनमा जाऊँ है। फ्रम हेलो अल्केन, मैले यो हेलो अल्केनमा पनि पढाएको थिएँ। AgNO2सित रियाक्ट गर्दा के भन्छ भन त? यो NO2 गएर एक्सलाई हटाएर के भन्छ? एजिएक्स बन्छ, एजिएक्स निक्लिन्छ। अनि चाहिँ NO2 चाहिँ एक्सको ठाउँमा गएर RNO2 बन्छ। के भन्छ? RNO2 बन्छ। बन्छ कि बन्दैन? बन्छ नि हो। जस्तै यहाँ हेर, फर इक्जाम्पल यहाँ हेर, प्लस AgNO2 भयो। प्लस AgNO2 भइसकेपछि CH3 C NO2 NO2 CH3 भयो कि नै? हो, यो भयो नि, भयो नि, भयो हो। बुझ्यौ? एक्सलाई हटाउने, अब ब्रोमिन हेलोजनलाई हटाउने अनि NO2लाई जोड्ने, हेलोजन हटाउने NO2लाई जोड्ने, बुझ्यौ? अब त्यसपछि आएर बट तर मैले यो त्यो हेलो अल्केनमा पढाएको थिएँ। हेलो अल्केनमा के भनेर पढाएको थिएँ? यो चाहिँ अल्काइल नाइट्रेट बनाउँछ। यो NO2 AgNO2सित के भन्छ? नाइट्रो अल्केन बन्छ। AgNO2सित के भन्छ? नाइट्रो अल्केन बन्छ। तर के हुन्छ भन त? NaNO2सित चाहिँ RNO भनेको अल्काइल नाइट्रेट भन्छ। के भन्छ? अल्काइल नाइट्रेट भन्छ। नाइट्रेसन अफ अल्केन। अब हेऱ्यो भने अर्को प्रिपरेसन, नाइट्रो अल्केनलाई नाइट्रेसन गरेर चाहिँ कङ HNO3को प्रेसेन्समा 450 to 500 degree Celsius temperature राखेर चाहिँ हामीले चाहिँ RNO2 बनाउन सकिन्छ है। नाइट अल्केनलाई कङ HNO3को प्रेसेन्समा 450 डिग्रीदेखि 500 डिग्री सेल्सियसमा चाहिँ के बनाउनु मिल्छ भन त? CH3 CH2 NO2। बुझ्यौ? यो के भयो? नाइट्रो इथेन भयो कि नै? भयो नि। हो, यस्तै गरेर गर है, यो आफै गर, मैले भर्खरै गरेको थिएँ नि त। हेर, अब हेर नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन हेरौँ। अब अक्सिडेसन अफ एमिनो अल्केन के अरे? अक्सिडेसन अफ के अरे भन त? अक्सिडेसन अफ के अरे? Oxidation of amino alkane. हेर, RNH2 primary amine छ कि 1 डिग्री एमाइन छ कि छैन? 1 डिग्री एमाइनलाई हेर है, मैले अस्ति तिमीहरूलाई चाहिँ के पढाएको थिएँ? RNO2लाई चाहिँ रिड्युस गर्ने भने RNH2 बन्छ है। रिड्युस गर्ने RNH2 बन्छ भनेपछि अक्सिडेसन, यसलाई RNH2लाई अक्सिडेसन गर्ने भने RNO2 बन्दैन त? बन्छ नि, पक्कै पनि बन्छ हो। त्यसो भए यहाँ हेरौँ, यहाँ हेरौँ है। त्यसो भए यहाँ हेरौँ, oxidation of amino alkane. Oxidation भनेपछि यहाँ अक्सिडाइज गर्न पऱ्यो। RNO2 भयो कि नै? H2 plus H2 हो, बुझ्यौ? अब यसलाई पनि के गर्नु पऱ्यो? अक्सिडाइज गर्नु पऱ्यो। अक्सिडाइज गरेपछि के भयो भन त? KMnO4को प्रेसेन्समा चाहिँ अक्सिडाइज गर्दा चाहिँ RNO2 plus H2O, RNO2 plus के भयो? H2O भयो। बुझ्यो कि बुझेनौ? क्लियर छ मेरा भाइ बहिनीहरू है? बुझ्यौ? अक्सिडेसन अफ एमिनो अल्केन पनि भयो। अब यहाँ फिजिकल प्रपर्टिज छ, due to the presence of electron withdrawing group है। यहाँ हेर है, इलेक्ट्रोन विथड्रइङ ग्रुप हेर, कुनै पनि हेलो अल्केन, नाइट्रो अल्केन, नाइट्रोबेन्जिनमा चाहिँ के छ भन त? NO2 group छ है। यो के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। के भन त? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुप भइसकेपछि यसले चाहिँ के भन्छ भन त? स्टेबिलिटी बढाउँछ, स्टेबिलिटी बढाउँछ। स्टेबिलिटी बढाइसकेपछि के भन्छ भन त? यसले चाहिँ एसिडिक नेचर पनि के भन्छ भन त? एसिडिक नेचर पनि बढाइदिन्छ। सो जति धेरै NO2, जति धेरै NO2, त्यति धेरै चाहिँ के भन त? एसिडिक नेचर हो कि होइन? बुझ्यौ? क्लियर छ? क्लियर मेट्यो। हेर त, हेर, due to the presence of electron withdrawing group NO2, होइन, it facilitate the release of H plus ion from the alpha carbon easily, so it is slightly acidic in nature. बुझ्यौ? ल, केमिकल प्रपर्टिजमा जाऊँ। केमिकल प्रपर्टिजमा अहिले मैले अक्सिडाइज गर्दाखेरि, अहिले रिड्युस गर्दाखेरि यो बन्छ भन्थेँ नि, बन्छ भन्थेँ कि नै? यो RNO2लाई रिड्युस गर्दा के भन्छ? RNH2 बन्छ भन्थेँ, बुझ्यौ? अरू केही पनि छैन यसमा। अब यसलाई हेरौँ, 3H2 हो होइन? अनि यसलाई रिड्युस गर्दा के भन्छ? CH4 3NH2 भन्छ कि भन्दैन? Plus 2H2।
अब हेर, क्याटलिक रिडक्सन थियो। क्याटलिक रिडक्सनमा चाहिँ H2 र NI। क्याटलिक रिडक्सनमा के हुन्छ भन त हाइड्रोजन र निकल हालिन्छ। के हुन्छ? हाइड्रोजन र निकल हालिन्छ। तर मेटालिक हाइड्रेट रिडक्सनमा के हालिन्छ भन त मेटल भएको, मेटल यहाँ मेटल छ कि नै, लिथियम एल्युमिनियम अनि हाइड्रोजन छ है। यहाँ चाहिँ के छ भने यसलाई AlH4 को प्रेजेन्समा चाहिँ के हुन्छ भन्दा त रिडक्सन गरिन्छ है, रिडक्सन गरिन्छ। रिडक्सन गर्दाखेरि चाहिँ के भन्छ प्रोडक्ट चाहिँ RNH2 नै बन्छ with the release of 2H2O है। मेटालिक हाइड्रेट रिडक्सन है। हामीले सुरुमा के पढ्यौँ? क्याटलिक रिडक्सन पढ्यौँ। RNO2लाई H3H2 plus के भन्छ एनआईको प्रेजेन्समा के हालिन्छ भने त RNH2 2H2 बन्यो। अब मेटालिक हाइड्रेट रिडक्सनमा चाहिँ RNO2लाई चाहिँ सिक्सवटा नेसन हाइड्रोजन जोड्ने भने चाहिँ यसलाई AlH4 को प्रेजेन्समा चाहिँ हिट गर्ने भने चाहिँ RNH2 नै बन्छ। दुईवटा H2O चाहिँ फालेर, दुईवटा H2O के गरेर फालेर, बुझ्यौ? रिडक्सन इन डिफ्रेन्ट मिडियम है। पहिला सुरुमा धेरै छैन, छिटो भइन्छ है, हेर है। कहाँसम्म पढाएँ मैले? यहाँसम्म पढाएँ होइन। रिडक्सन इन डिफ्रेन्ट मिडियम है, reduction in different in acidic medium. हेर, एसिडिक मिडियममा चाहिँ टिन अथवा जिङ्क अथवा आइरन कङ एसिएल चाहिँ हामीले चाहिँ हाल्यौँ भने त्यसलाई चाहिँ रिएजेन्टको रूपमा त्यो चाहिँ के हुन्छ, एसिडिक रिडक्सन हुन्छ। यसमा चाहिँ एसिडिक रिडक्सनमा पनि SnHCl बनाउँछ, बन्ने चाहिँ RNH2 primary amine नै हो, RNH2 हो। न्युट्रल मिडियममा चाहिँ के हुन्छ भने त साल्ट हालिन्छ, के हालिन्छ, साल्ट हालिन्छ। यहाँ चाहिँ जिङ्क अथवा SN हाले पनि हुन्थ्यो। जिङ्क हालेपछि हेर के भन्छ, साल्ट हालिन्छ, NH4Cl ammonium chloride होइन। अनि त्यसपछि यसले चाहिँ के भन्छ भने त RNH2 बनेको थियो नि यहाँ, यो अब चाहिँ एउटा एच हटेर चाहिँ OH आउँछ कि, यहाँ एउटा एच हटाइदेऊ है, यसमा चाहिँ एउटा एच हटाइदेऊ अनि प्लस OH गर र RNH भयो, एउटा एच हटाउनु त अनि OH जोड्दा चाहिँ OH भयो कि नै, RNH OH हो, यो स्ट्रक्चर बन्छ। यो भनेको एन हाइड्रोक्सी एमिनो अल्केन हो। के हो भन्दा त एन हाइड्रोक्सी एमिनो अल्केन भनेको चाहिँ के हुन्छ, यो स्ट्रक्चर हो। यो चाहिँ के हो भन्दा त न्युट्रल मिडियममा चाहिँ नाइट्रो अल्केनलाई चाहिँ रिड्युस गर्दा चाहिँ के हुन्छ भन्दा त न्युट्रल मिडियममा चाहिँ यहाँ जिङ्क र NH4Cl को प्रेजेन्समा चाहिँ NH4Cl र जिङ्कको प्रेजेन्समा चाहिँ के हुन्छ भन्दा त RNHOH भन्छ। त्यसलाई भनेको एन हाइड्रोक्सी एमिनो अल्केन भनिन्छ। फर इक्जाम्पल यसको इक्जाम्पल गरौँ। इक्जाम्पलमा चाहिँ के गर्ने, केही गर्ने होइन, CH3 CS2 NHOH भयो कि नै, यो भनेको के भन्दा त एन इथाइल ए के अरे एन हाइड्रोक्सी एमिनो इथेन बुझ्यौ। अब हाइड्रोलाइसिस हेर, 1 डिग्री नाइट्रो अल्केनलाई हाइड्रोलाइसिस गर्ने भने कार्बोक्सिलिक एसिड र हाइड्रोक्सिल एमाइन भन्छ। एउटा 1 डिग्री नाइट्रो अल्केनलाई हाइड्रोलाइसिस गर्ने भने के भन्छ भन्दा त कार्बोक्सिलिक एसिड र हाइड्रोक्सिल एमाइन भन्छ। RCH2 NH2 NO2 plus H2 गर्दाखेरि चाहिँ हाइड्रोलाइज गर्ने भने चाहिँ के भन्छ भन्दा त RCOOH plus NH2OH भन्छ है। अनि त्यसपछि हाइड्रोक्सिल एमाइन र कार्बोक्सिलिक एसिड भन्छ। 2 डिग्री नाइट्रो अल्केनलाई अक्सिडाइज गर्ने भने चाहिँ के अरे उयो गर्ने भने हाइड्रोलाइसिस गर्ने भने चाहिँ के भन्छ भन्दा त किटोन भन्छ। के भन्छ भन्दा त किटोन भन्छ। अनि 3 डिग्री नाइट्रो अल्केन चाहिँ हाइड्रोलाइसिस हुँदैन। 3 डिग्री नाइट्रो अल्केनमा चाहिँ हाइड्रोलाइसिस हुँदैन। के हुँदैन हाइड्रोलाइसिस चाहिँ 3 डिग्री नाइट्रो अल्केनमा चाहिँ के हुन्छ, हाइड्रोलाइसिस हुँदैन। बुझ्यो बुझेन? बुझ्यो नि। 1 डिग्रीमा चाहिँ के हुन्छ भन्दा त 1 डिग्री नाइट्रो अल्केनमा कार्बोक्सिलिक एसिड र हाइड्रोक्सिल एमाइन दिन्छ। के हुन्छ, कार्बोक्सिलिक एसिड अनि हाइड्रोक्सिल एमाइन दिन्छ। बुझ्यो नि होइन, कार्बोक्सिलिक एसिड अनि हाइड्रोक्सिल एमाइन दिन्छ होइन। अनि त्यसपछि 2 डिग्रीले चाहिँ कति के दिन्छ अरे, किटोन दिन्छ। के दिन्छ अरे, किटोन दिन्छ, किटोन दिन्छ। बुझ्यो, किटोन दिन्छ। 3 डिग्री नाइट्रो अल्केन चाहिँ हाइड्रोलाइसिस गर्न मिल्दैन। अब हेरौँ अल्फा हेलोजेनेसन। मैले तिमीलाई अल्फा हेलोजेनेसन पढाएको थिएँ कि नै? अल्फा हेलोजेनेसन अल्फा कार्बनमा भएको हाइड्रोजनलाई चाहिँ रिप्लेस गरेर के हालिदिन्छ, क्लोरिन हालिदिन्छ। यहाँ के छ, दुईवटा हाइड्रोजन छ, भनेपछि दुईवटा हाइड्रोजन हटाएर चाहिँ दुईवटा क्लोरिन हाल्ने, अरू सबै सेम। हेर RCCl Cl एक्वस एनएचको प्रेजेन्स NO2। बुझ्यौ। अब चाहिँ हेर, classify 1 degree 2 degree nitro alkane by using Victor Meyer भनेछ। हेर क्लासिफाई कसरी गर्ने भन्दाखेरि यहाँ हेर है, मैले तिमीलाई भिक्टर मेयरमा CH3 CH2 OH छ, यसलाई चाहिँ पहिला PI3 सित रियाक्ट गर्दा CH3 CH2 I भएछ। अब AgNO2 छ, अब चाहिँ CH3 CH2 NO2 भयो। अब चाहिँ HNO3 सित रियाक्ट गरेर अनि पानी निक्लेपछि अनि पानी निकाल, हैन। अनि अगाडि रियाक्सन गर भन्थ्यो नि भिक्टर मेयरमा, अल्कोहलमा पढाएको, बुझ्यौ? हो, यो NO2बाट चाहिँ सुरु चाहिँ तिमीले NO2बाट गर्ने हैन, अरू सबै सेम प्रोसेस है। 1 डिग्री आयो, 1 डिग्री नाइट्रो अल्केन छ भने त्यसले चाहिँ के हुन्छ, रेड दिन्छ। 2 डिग्री छ भने ब्लू हैन, हो कि हैन? ल अब चाहिँ हेरौँ है, अब हेरौँ नाइट्रो, हेर एलिफेटिक यति नै हो, एलिफेटिक यति नै हो, बुझ्यो बुझेनौ? तिमीले चाहिँ यो रिडक्सनहरू चाहिँ सम्झिनु पर्यो। एसिडिक मिडियममा RNH2 दिन्छ, न्युट्रल मिडियममा RNHOH दिन्छ, त्यो भनेको एनहाइड्रोक्सी एमिनो एल्केन, के अरे एनहाइड्रोक्सी एमिनो एल्केन हैन। अनि हाइड्रोलाइसिसमा चाहिँ first degree nitro alkane hydrolyse गर्दा कार्बोक्सिलिक एसिड हाइड्रोक्साइल एमाइन दिन्छ, 2 डिग्रीले चाहिँ किटोन दिन्छ, 3 डिग्री चाहिँ हाइड्रोलाइसिस गर्न मिल्दैन। अनि त्यसपछि आएर ह्यालोजिनेसन, अल्फा ह्यालोजिनेसनको अल्फा कार्बनको हाइड्रोजनहरू सबै हटाएर क्लोरिन जोड्ने। अनि त्यसपछि आएर 1 डिग्री 2 डिग्रीलाई चाहिँ नाइट्रो अल्केनलाई चाहिँ कसरी भिक्टर मेयरबाट चाहिँ हामीले चाहिँ के गरिन्छ भन त, उस गरिन्छ, क्लासिफाई कसरी गर्न सकिन्छ। अब हेर एरोमेटिक नाइट्रो कम्पाउन्ड, अब NO2 बेन्जिनको माथि के जोडेको, NO2 जोडेको, के जोडेको बाई नाइट्रेसन अफ बेन्जिन है। अब हेर यसको प्रिपरेसन पढिरहेको छौँ। प्रिपरेसनमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बेन्जिनलाई चाहिँ कङ HNO3 सित कङ H2SO4 को प्रेसरमा चाहिँ 60 डिग्री सेल्सियसमा चाहिँ राख्यौँ भने चाहिँ नाइट्रो बेन्जिन बन्छ with the release of water by the oxidation of aniline. अहिले मैले RNH2लाई अक्सिडाइज गर्दा RNO2 बनेको थियो कि बनेको थिएन? बनेको थियो नि। हो, RNO2 बनेको थियो भनेपछि यहाँ बेन्जिनको माथि NH2 जोडिएछ भने यो पनि आर हो नि त, बेन्जिन भनेको आर हो, यो NH2 छ भनेपछि यसलाई पनि अक्सिडाइज गर्दाखेरि NO2 हुन्छ कि नै? यो RNO2 benzene are भनेको के हो? बेन्जिन हो, RNO2। बुझ्यौ? बुझ्यो बुझेनौ? बुझ्यौ नि? हेर, अनि यो नाइट्रोबेन्जिनलाई चाहिँ ओइल अफ मिराबेन पनि भन्न मिल्छ, अनि बिटर अफ आलमोन्ड स्मेल चाहिँ बिटर आलमोन्ड स्मेलको हुन्छ, ओइल अफ मिराबेन पनि भनिन्छ। नाइट्रोबेन्जिनलाई के भनिन्छ भन त? नाइट्रोबेन्जिन अफ मिरबेन, बिटर आलमोन्ड टेस्टको, बिटर आलमोन्ड स्मेल, बुझ्यौ? क्याटालिक रिडक्सन गरौँ नाइट्रोबेन्जिनको चाहिँ क्याटालिक, खासमा चाहिँ हामीले नाइट्रोबेन्जिनमा चाहिँ रिडक्सनै पढ्ने हो कि धेरै। क्याटालिक रिडक्सन गर्दा RNH2 आउँछ, यही हो। रिडक्सन डिफ्रेन्ट मिडियम, एसिडिक मिडियममा चाहिँ NH2 नै आउँछ, SNHCl हालिन्छ, त्यति हो। न्युट्रल मिडियममा NHOH आउँछ, अहिले मैले पढाएँ नि, NHOCl हालिन्छ, अनि न्युट्रल मिडियममा चाहिँ एनफिनल हाइड्रोक्साइल एमाइन आयो। अब बेसिक मिडियममा चाहिँ सुरुमा 10H, 8H अनि 6H हालिन्छ। सुरुमा 10H हाल्दाखेरि चाहिँ जिङ्क र NaOH को प्रेजेन्समा चाहिँ हाइड्रोक्सी बेन्जिन भन्छ। अब चाहिँ के हुन्छ भन्दा त H हट्दै जान्छ, H हट्दै जान्छ, बुझ्यौ नि? अब हेर 8H हाल्दाखेरि चाहिँ जेड NaOH को प्रेजेन्समा अथवा मिथानलको प्रेजेन्समा चाहिँ के हुन्छ भन्दा त हिट गर्दा चाहिँ एजोबेन्जिन भन्छ। के भन्छ भन्दा त एजोबेन्जिन भन्छ। के भन्छ भन्दा त एजोबेन्जिन हो। अनि त्यसपछि आएर यसमा 6H हाल्यौँ भने चाहिँ 6H हाल्यो भने NH अनि Na3SASO3 को प्रेजेन्समा चाहिँ एजोक्सीबेन्जिन भन्छ। दुईवटा बेन्जिन बनाउने, NH NH जोड्ने सुरुकोमा 10H कोमा त्यसलाई हाइड्रोक्सी एजोबेन्जिन भन्छ। सेकेन्डकोमा चाहिँ एन र एनलाई जोडिदिने, त्यसलाई एजोबेन्जिन भनिन्छ। अनि त्यसपछि तेर्सोमा चाहिँ एन र एनलाई जोड्थ्यो, अनि एनको माथि चाहिँ ओ लेखिदिने। सेकेन्डभन्दा चाहिँ यहाँ एनको माथि ओ लेख्ने भने चाहिँ थर्ड बनिहाल्यो। 6H हालिदिएर NaOH A Na3 ASO3 को प्रेजेन्समा मेटालिक हाइड्रेट सल्युसन भनेको चाहिँ सेम, मेटालिक हाइड्रेट रिडक्सन भनेको चाहिँ सेम हो। के को सेम हो भन त? यो सेम हो, बुझ्यौ? भर्खर पढाएको। इलेक्ट्रोलाइटिक रिडक्सन भनेको चाहिँ यो NO2लाई चाहिँ इलेक्ट्रोलाइसिस गर्ने हो भने चाहिँ माथि NH2 बन्छ, माथि NH2 बन्छ, अनि तल चाहिँ NOH बन्छ, माथि NH2 तल OH बन्छ। यसलाई हामीले प्याराएमिनोफिनोल भनिन्छ। के भनिन्छ भन्दा चाहिँ प्याराएमिनोफिनोल भनिन्छ, प्याराएमिनोफिनोल भनिन्छ। बुझ्यौ कि बुझेनौ? प्याराएमिनोफिनोल भनिन्छ, बुझ्यौ? प्याराएमिनोफेनोल भनिन्छ। अब ह्यालोजिनेसन गरौँ है।
ह्यालोजिनेसन गर्दाखेरि चाहिँ यहाँ है पहिला सुरुमा NO2 छ, यो चाहिँ के हो मेटा डाइरेक्टिङ हो कि होइन, यो मेटा डाइरेक्टिङ हो है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ नाइट्रोबेन्जिन भनेको के हो भन त, यो मेटा डाइरेक्टिङ अलि म भन्छु किन हो भनेर। यहाँ मेटा डाइरेक्टिङ हो, त्यो चाहिँ बिआर गरेर चाहिँ मेटामा जोडिन्छ, मेटा ब्रोमो नाइट्रोबेन्जिन, मेटा नाइट्रोब्रोमोबेन्जिन। सल्फोनेसनमा पनि SO3 S कहाँ जान्छ, यसमा जान्छ, मेटा नाइट्रोबेन्जिन सल्फोनिक एसिड। नाइट्रेसनमा पनि NO3 कहाँ जान्छ, नाइट्रेसनमा चाहिँ 100 डिग्री सेल्सियसभन्दा थोरैमा चाहिँ NO2मा जान्छ, तर 100 डिग्री सेल्सियसभन्दा बढी भयो भने चाहिँ के हुन्छ भन त दुईवटा मेटामा जान्छ, यता र यताको मेटामा जान्छ। यसलाई हामीले 1,3,5 ट्राइनाइट्रोबेन्जिन भन्छ, यसलाई टिएनबी पनि भनिन्छ है। कङ एस्टेसोफोरको प्रेजेन्समा चाहिँ 100 डिग्री सेल्सियसभन्दा धेरै भयो भने चाहिँ नाइट्रेसन गर्दाखेरि चाहिँ के हुन्छ भन त टिएनबी भन्छ है। यो NO2 चाहिँ के, यो यसबाट निस्किने सब्सटिट्युट भनेको चाहिँ NO2 चाहिँ एउटा यतापट्टिको मेटामा, यता एउटा चाहिँ यतापट्टिको मेटामा जान्छ। अझ टिएनटी कसरी बनाउने, टिएनटी भनेको चाहिँ टोलिनमा चाहिँ दुईवटा नाइट्रो ग्रुप भएको, कङ HNO3 हाल्ने, अनि त्यसपछि आएर अर्थो र प्यारामा जान्छ नि त NO2 group होइन, NO2 group अब चाहिँ अर्थो र प्यारामा जान्छ नि टोलिनमा त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अनि त्यसपछि आएर टिएनटी भएपछि 2,4,6 ट्राइनाइट्रोफिनोल भनेको टोलिन हो। यो कङ एचएसओ प्रेजेन्समा चाहिँ 100 डिग्री सेल्सियस भयो भने चाहिँ टिएनटी बनाउँछ फेरि CH3 टोलिनले चाहिँ, बुझ्यौ नि। नाइट्रोबेन्जिनमा चाहिँ फेरि के हुन्छ भने त कङ HNO3 कङ H2SO4को प्रेजेन्समा चाहिँ 100 डिग्री सेल्सियसभन्दा धेरै भयो भने चाहिँ के हुन्छ भने त टिएनटी बनाउँछ, टिएनबी बनाउँछ है, 1,3,5 ट्राइनाइट्रोफिनो बेन्जिन। त्यो चाहिँ 100 डिग्री सेल्सियसभन्दा थोरै छ भने चाहिँ मेटामा मात्र नाइट्रोबेन्जिन जान्छ। अब चाहिँ फेरि रुक है, एकचोटि म फेरि भन्छु।
अब हेरौँ है, अब अहिलेसम्म मैले टिएनटीसम्म पढाएँ, टिएनटीसम्म बुझेँ हो नि। हेर टोलिनलाई केही गर्ने होइन हेर, अहिले मैले खासमा यो नाइट्रो अल्केनमा चाहिँ हामीले भेरी इम्पोर्टेन्ट चाहिँ यो हो कि रियाक्सन डिफ्रेन्ट मिडियम चाहिँ एकदमै इम्पोर्टेन्ट यो हेर है। यो चाहिँ जसरी पनि पढ है, यो जस 50 चोटि प्र्याक्टिस गरेर जाऊ कि 50 चोटि प्र्याक्टिस गर, भेरी भेरी मच इम्पोर्टेन्ट। 5 मार्क्समा त ढुक्क सोध्छ जस्तो क्वेसन हो कि यो, बुझ्यो। अब चाहिँ म यसमा चाहिँ एउटा क्वेसन चाहिँ के गराउँछु भन्दाखेरि, ल एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि why nitrobenzene है, यहाँ हेर नाइट्रोबेन्जिनमा चाहिँ अरूभन्दा चाहिँ नाइट्रोबेन्जिनमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन चाहिँ अलिक गाह्रो मान्छ अरे, लेस रेडिली हुन्छ क्या नाइट्रोबेन्जिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। किन हुन्छ भन्दाखेरि यहाँ हेर है, नाइट्रोबेन्जिनमा हेर है, म बुझाउँछु यहाँ हेर, यो नाइट्रोबेन्जिन छ, यो के छ नाइट्रोबेन्जिन छ, या यो NO2 हो। NO2 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो कि होइन, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेपछि बेन्जिन रिङबाट इलेक्ट्रोन निकाल्न भयो कि निकाल्ने भयो कि नै हो, बेन्जिन रिङबाट इलेक्ट्रोन के गर्ने भयो, निकाल्ने भयो। यो निकाल्ने भइसकेपछि, यो बेन्जिन रिङबाट इलेक्ट्रोन निकाल्ने भइसकेपछि के गर्छ भन त, बेन्जिन रिङमा चाहिँ इलेक्ट्रोन डेन्सिटी के हुन्छ भन त घट्छ। इलेक्ट्रोन डेन्सिटी घट्ने भएपछि इलेक्ट्रोफाइल छ जुन चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ इलेक्ट्रोफाइलले एट्याक गर्ने हो। यो इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पेसिस हो। इलेक्ट्रोन लभिङ स्पेसिसले होइन यसले इलेक्ट्रोनलाई मन पराउँछ भनेपछि इलेक्ट्रोन यहाँ बेन्जिन रिङमा थोरै भएपछि यसले गाह्रो मान्छे किन एट्याक गर्न, इलेक्ट्रोन जसलाई मन पराउँछ त्यहाँ तोजो छैन भनेपछि कसरी एट्याक गर्छ त, गर्दैन। त्यही भएर चाहिँ यहाँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ नाइट्रोबेन्जिनमा किन थोरै हुन्छ भन्दाखेरि NO2 group जोडिएको हुन्छ जुन चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, जसले चाहिँ बेन्जिनको रिङबाट चाहिँ इलेक्ट्रोन चाहिँ तानिदिन्छ, जसले गर्दा बेन्जिन रिङमा चाहिँ इलेक्ट्रोन डेन्सिटी घट्छ। त्यही भएर चाहिँ इलेक्ट्रोफाइलले चाहिँ बेन्जिन रिङमा चाहिँ जुन चाहिँ इलेक्ट्रोफाइल जुन चाहिँ इलेक्ट्रोन लभिङ स्पेसिस हो त्यसले चाहिँ बेन्जिन रिङमा एट्याक गर्न गाह्रो मान्छ। ल यही लेखेको छु यसमा, यही लेखेको छ, अरू केही लेखेको छैन यसमा। अनि त्यसपछि नाइट्रोबेन्जिन चाहिँ किन मेटा डाइरेक्टिङ हो भन्दाखेरि यहाँ हेर है, यो बेन्जिन यो NO2 ग्रुपले इलेक्ट्रोन तानिरहेको हुन्छ, यो हेर तानिरह, यो हेर है, यो रिजोनेन्स बनाएको। पहिला सुरु फर्स्ट स्टेपमा चाहिँ यहाँ ओ भयो होइन, यहाँको बोन्ड चाहिँ यहाँ जान्छ अनि यहाँको बोन्ड चाहिँ यहाँ जान्छ। अनि नेक्स्ट स्टेपमा चाहिँ फेरि यहाँ प्लस आयो नि, भनेपछि फेरि यहाँको बोन्ड यहाँ आउँछ होइन, यहाँको बोन्ड यहाँ आइसकेपछि यहाँ प्लस आउँछ होइन। अनि फेरि नेक्स्ट स्टेपमा चाहिँ फेरि यो बोन्ड यहाँ आउँछ, यहाँ चाहिँ प्लस आउँछ। भनेपछि प्लस त यो यहाँ यो ठाउँमा यो ठाउँमा यो ठाउँमा अर्थो प्यारा पोजिसनमा के हुन्छ पोजिटिभ आयो भनेपछि मेटा पोजिसनमा मात्र नेगेटिभ भनेको चाहिँ अलि धेरै इलेक्ट्रोन त मेटा पोजिसनमा रहेछ। त्यही भएर चाहिँ अब इलेक्ट्रोफाइलले चाहिँ जहाँ धेरै इलेक्ट्रोन छ त्यहाँ एट्याक गर्ने हो होइन, इलेक्ट्रोफाइलले जहाँ धेरै इलेक्ट्रोन छ त्यहाँ एट्याक गर्ने हो। मेटा पोजिसनमा चाहिँ अलि धेरै इलेक्ट्रोन रहेछ यो अर्थो र प्यारा पोजिसनभन्दा, त्यही भएर चाहिँ इलेक्ट्रोफाइलले चाहिँ मेटा पोजिसनमा एट्याक गरेर चाहिँ मेटा प्रोडक्ट दिने हो। त्यही भएर चाहिँ के हुन्छ भन्दा त मेटा प्रोडक्ट आउँछ। हेर रिजोनेन्स चाहिँ कसरी बनाउनु म सिकाउँछु। हेर
रिजोनेन्स पहिला सुरुमा एनओ टू छ नि, एनओ टूको यो बोन्ड यता लेख अनि यो बोन्ड यहाँ लेख, अनि त्यसपछि यहाँ यो बोन्ड यहाँ गइसकेपछि के हुन्छ, यहाँ के हुन्छ, पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्ज आइसकेपछि के हुन्छ भन्दा त अर्को स्टेपमा चाहिँ यहाँको बोन्ड यहाँ लैजाऊ होइन, यहाँ लैसकेपछि अब नेक्स्ट स्टेपमा चाहिँ के हुन्छ भन्दा त यहाँ बोन्ड कमी भयो भनेपछि यहाँ पोजिटिभ चार्ज आउँछ। अब फेरि यहाँ आइसक्यो अनि फेरि यो बोन्ड यहाँ त ल्याऊ, यहाँको के हुन्छ फेरि पोजिटिभ चार्ज आउँछ, आयो नि, हो आयो, यहाँ पोजिटिभ चार्ज आयो। अब फेरि के गर भन्दाखेरि फेरि यहाँको बोन्ड यहाँ ल्याऊ अनि फेरि यो बोन्डलाई यो नेगेटिभ चार्जलाई फेरि यहाँ ल्याऊ भनेपछि रिजोनेन्स बनायो। रिजोनेन्समा के भयो, यहाँ पोजिटिभ, यहाँ पोजिटिभ, यहाँ पोजिटिभ, यहाँ मात्र नेगेटिभ छ, त्यही भएर चाहिँ मेटा प्रोडक्ट दिएको। इलेक्ट्रोफाइल जुन चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ नि त्यसले चाहिँ यहाँ एट्याक गरेको किन भन्दा त भएर बुझ्यौ। वाइल लुकिङ एट the यहाँ while looking at the resonating structure है in the nitrobenzene the positive charge is develop at the ortho and para position due to the deficiency of electron है। This implies that the electron density is higher at the meta position as comparison to the ortho and para position. Thus the electron deficient electrophile will attack at meta position to give the meta substituted product भनेर मैले भर्खर भने, बुझ्यो नि, बुझ्यौ। ल यति हो nitrobenzene. Thank you for this lectures. अब अर्को लेक्चरमा चाहिँ हामी कार्बोक्सिलिक एसिड अथवा एमाइन पढ्छौँ है। ल बाई।